बालेन शाह, कुलमान, रविहरू पनि एक ठाउँमा आउनुभयो।
आएकै एक महिनै नबितिकन यो चाहिँ समीकरण गर्ने, गठबन्धन गर्ने र सरकारमा जाने सोचकै साथ आउनुभएको रहेछ नि त, होइन?
बालेन शाहलाई त अगाडि प्रधानमन्त्रीको रूपमा लगाइसक्नु भयो नि।
कुनै विचारधारा होइन, त्यो त उहाँहरूको दलको कुरा हो, त्यसमा मैले हस्तक्षेप गर्ने कुरा पनि आउँदैन।
र हाम्रो जीवनकालमै यो देशलाई बनाउनुपर्छ भन्ने सबै मानिसहरू मिल्नुपर्छ। नेपालको निर्णायकत्व नेपाली जनताको हातमा राख्नको लागि
यो पार्टी के पार्टी हो? अब तिनवटा पार्टीहरू मिलिसकेपछि यो पार्टीको चाहिँ एजेन्डा के हो, कित्ता कुन हो? जातको राजनीति गर्ने पार्टी हो त राष्ट्रिय स्वतन्त्र पार्टी? केही व्यक्ति यस्तो आउनु भएको छ उज्यालो पार्टीबाट जसले हिन्दूको रगत चाट्न पाउनुपर्छ भन्नुभएको थियो, त्यो नारा हो नि त, हो कि होइन भन्नुहोस् त?
र हाम्रो जीवनकालमै यो देशलाई बनाउनुपर्छ भन्ने सबै मानिसहरू मिल्नुपर्छ। नेपालको निर्णायकत्व नेपाली जनताको हातमा राख्नको लागि, राष्ट्रवादलाई मजबुत गराउनको लागि, असंलग्न परराष्ट्र नीतिलाई निरन्तरता दिनको लागि पनि अब देशभक्त शक्तिहरू सबै एक ठाउँमा आउनुपर्छ।
एकता गर्न लाग्नुभएको यो आवश्यकता कसरी भयो?
हामी कहाँ फुटेका थियौँ र?
फुट्नु भएको थियो अलग अलग दलमा।
फुटेका थिएन। कमल दाईले चित्त दुखाएर छुटिनु भएको थियो, दाजुभाइ कुरा गऱ्यौँ, बस्यौँ, अब सँगै बस्ने भन्ने कुरा भएको छ।
अब चाहिँ के हुन्छ? तपाईँहरूको विगतको तिक्तता मेटियो?
मेटिएपछि नै एक ठाउँ हुन्छ, नमेटी कसरी एक ठाउँ हुन्छ त?
जनतालाई दिन खोजेको सन्देश।
सन्देश के हो भन्दाखेरि अब कमल थापा र राजेन्द्र लिङ्देन अथवा राप्रपा र राप्रपा नेपाल मात्रै एक भएर पुग्दैन। यो देशमा राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, भ्रष्टाचार हुनु हुँदैन, सुशासन चाहिन्छ र हाम्रो जीवनकालमै यो देशलाई बनाउनुपर्छ भन्ने सबै मानिसहरू मिल्नुपर्छ र यो त्यसको यो सुरुवात हो भन्ने चाहिँ हामी सन्देश दिन चाहन्छौँ।
जस्तो अहिले अरू दलहरू पनि एकता भइरहेछ, वैकल्पिक दलहरू पनि अब प्रधानमन्त्रीको क्यान्डिडेटै घोषणा गरेर चुनावमा आइरहनु भएको छ। तपाईँहरूको पनि चुनाव लक्षित एकता हो कि यसले राज संस्था र हिन्दू राष्ट्रको लागि केही गर्छ?
होइन, मूल रूपमा हामीले एजेन्डासँग सम्बन्धित कुरा गर्छौँ, देशलाई केन्द्रमा राखेर कुरा गर्छौँ। अहिले यो पछिल्लो विकसित राजनीतिक घटनाक्रमले के प्रमाणित गर्यो भने नेपाल गम्भीर रूपमा भूराजनीतिक चक्रव्यूहमा फस्यो। खास गरी ठुला राजनीतिक दलहरूले विदेशसँगको सम्बन्धलाई सत्ता केन्द्रित राजनीति बनाए भनौँ न, सत्तासँग जोडेर, सत्ता स्वार्थसँग जोडेर वैदेशिक सम्बन्ध राख्ने र त्यसलाई अगाडि बढाउने क्रियाकलाप गर्दाखेरि आज नजानिदो ढङ्गले मुलुक चाहिँ नि भूराजनीतिक चक्रव्यूहमा फस्यो र हाम्रो हातमा केही छैन, नेपाली जनताको हातमा निर्णायकत्व छैन, निर्णायकत्व चाहिँ अरूको हातमा गयो भन्ने कुराहरू चाहिँ 23-24 गतेको घटनाक्रमले पनि, त्यसपछि विकसित घटनाक्रमहरूले पनि प्रमाणित गरिराखेको सन्दर्भमा नेपालको निर्णायकत्व नेपाली जनताको हातमा राख्नको लागि, राष्ट्रवादलाई मजबुत गराउनको लागि, असंलग्न परराष्ट्र नीतिलाई निरन्तरता दिनको लागि पनि अब देशभक्त शक्तिहरू सबै एक ठाउँमा आउनुपर्छ।
एजेन्डा फुटिरहनु भएको थियो, बिना एजेन्डा मिल्न आइपुग्नु भयो होइन? चुनावी रणनीति होला यहाँहरूको।
फुटेको होइन, कमल थापाजी पहिला पार्टी परित्याग गरेर जानुभएको थियो, पछि उहाँले पार्टी निर्माण गर्नुभयो। अहिले पनि अब उहाँ आफ्नै घर फर्किने भनेर आउनुभएको छ, होइन? त्यसलाई हामीले स्वागत गरेको छौँ। यो चुनावी एजेन्डासँग जोडिएको विषय नै होइन, त्यस्तो पहिला पनि फुटाएर जानुभएको होइन, उहाँ आफै जानुभएको हो, त्यही भएर त्यसरी नजोडौँ।
अब यो एकताले चाहिँ के गर्छ? जस्तो तपाईँहरूको बिचमा अब यो चुनावी अङ्कगणितमा 2-4 सिट थप्नलाई सहयोग पुर्याउला कि साँच्चीकै राज संस्था, हिन्दू राष्ट्र पुनर्स्थापना जस्ता एजेन्डाहरूले स्थान पाउँछन्?
यो यस्तो हो, यो चाहिँ एउटा एकताको सन्देशले राष्ट्रवादी शक्तिहरू चाहिँ एकजुट हुनुपर्छ भन्न हामीले खोजेका हौँ, होइन? अहिले देशमै ध्रुवीकरण भइरहेको अवस्थामा देश दुईटा कित्तामा बाँधिएको छ। एउटा कित्तामा तपाईँ राष्ट्रवादी हामी छौँ भने एउटा कित्तामा मलाई लाग्छ गणतन्त्रवादीहरू पक्षधरहरू हुनुहुन्छ जसले देशको धर्म, संस्कृति, पहिचान, राष्ट्रियता, स्वाधीनतालाई मान्नुहुन्न। त्यसैले यो समयमा राष्ट्रलाई जुन किसिमले भूराजनीतिक क्रीडास्थल बनाइएको छ, यो अवस्थाबाट देशलाई बाहिर निकाल्नको लागि हामीहरूले राष्ट्रवादीहरू एकजुट भएर यो आवाजलाई बुलन्द गर्नुपर्छ भनेर हामी यतातिर लागेको हौँ।
जस्तो यो बिचमा चाहिँ यहाँहरूले अब त्यो भन्दै गर्दाखेरि राष्ट्रिय राजनीतिमा मूलधारमा राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा योसँग सम्बद्ध संस्थाहरूको उपस्थिति निकै न्यून रह्यो। अब यदि बालेन शाहहरूको एउटा गठबन्धन, कङ्ग्रेस एमालेको अर्को गठबन्धन भयो भने राप्रपा त फेरि शून्य सिटतिर जाला, तपाईँहरूको उपस्थिति जिरो होला नि त फेरि।
दुई दिनको सूचनामा राजनीतिमा चाहिँ तपाईँको सर्वस्वीकार्य पनि हुनु र राजनेता जसरी प्रचार गरिनु र देश र अन्तर्राष्ट्रिय जगत दुवैमा त्यस किसिमको भाष्य निर्माण गर्नुले म चाहिँ यो निर्णय, म यो चाहिँ जुन उपलब्धि छ यसलाई सामान्य रूपमा मैले लिएको छैन। एकदमै डरलाग्दो परिस्थिति देखिराखेको छु।
यति बेला बालेन शाहहरूको एउटा समूह राष्ट्रिय स्वतन्त्र पार्टी भएर चुनावी तयारी गर्दा कङ्ग्रेस एमाले पनि गठबन्धन गर्दैछन् रे, लोकतन्त्रमा चुनावको पनि महत्त्व हुन्छ। अब यदि बालेन शाहहरूको एउटा गठबन्धन, कङ्ग्रेस एमालेको अर्को गठबन्धन भयो भने राप्रपा त फेरि शून्य सिटतिर जाला, तपाईँहरूको उपस्थिति जिरो होला नि त फेरि।
त्यो एकदमै तपाईँको गलत विश्लेषण भनेर म भन्छु होइन। अहिले जुन किसिमको शक्ति निर्माण भइराखेको छ, हामीले केही फरक प्रवृत्ति देखिराखेको छैनौँ। हेर्नुहोस् होइन, जुन तपाईँले हेर्नुभयो भने यसलाई मैले चुनौतीको विषयमा लिएको छुइनँ। नयाँ व्यक्तिहरू आउनु भएको छ, उहाँहरूलाई मेरो शुभकामना छ, तर नेपाली जनताले यसपछिको कथालाई चाहिँ राम्रोसँग अध्ययन गर्नुपर्छ मलाई जस्तो मलाई लाग्छ होइन। हिजोसम्म एकदमै गैर जिम्मेवार पूर्ण अभिव्यक्तिहरू दिइरहेका, सामाजिक सञ्जालमा
कहिलेकाहीँ त अपशब्द नै भनौँ न,
त्यस्तै किसिमको अपरिपक्व अपशब्द बोलिरहेका व्यक्तिहरू दुई दिनको सूचनामा राजनीतिमा चाहिँ तपाईँको सर्वस्वीकार्य पनि हुनु र राजनेता जसरी प्रचार गरिनु र देश र अन्तर्राष्ट्रिय जगत दुवैमा त्यस किसिमको भाष्य निर्माण गर्नुले म चाहिँ यो निर्णय, म यो चाहिँ जुन उपलब्धि छ यसलाई सामान्य रूपमा मैले लिएको छैन। तर पनि अहिले जुन किसिमको प्रवृत्ति नयाँ वैकल्पिक भनिएकोमा देखिएको छ, चाहे त्यो समानुपातिक प्रणालीमा होस्, चाहे उहाँहरूले गरेको भागबण्डाको राजनीतिमा होस्, चाहे उहाँहरूका मुद्दा र गठबन्धनहरू अल्झिएका कुरा जस्तो आलो पालो प्रधानमन्त्रीका कुरा हामीले सुन्यौँ होइन। यस्ता विषयहरू भनेपछि त पुराना गणतन्त्रवादी र नयाँ गणतन्त्रवादीमा खासै फरक छैन। हामीले हिजो एमाले, काङ्ग्रेस, माओवादीलाई भागबण्डाको राजनीति, आलो पालोको प्रधानमन्त्रीको विषयहरूमा, समानुपातिक सूचीहरूमा आएका नामहरूका विषयमा जसरी आवाज उठाइरहेका व्यक्तिहरूले नै आज त्यो प्रवृत्तिलाई आफ्नो पार्टीमा अँगाल्नुले चाहिँ खासै ठुलो परिवर्तनको शक्ति भन्ने मैले मानेको छुइनँ। त्यसभन्दा पनि अहिले देशमा भएको अवस्था, जटिल अवस्थामा राजनीतिक विचलन भन्छु मैले यसलाई, किनभने नागरिकको सरकार भनेर भनिएका व्यक्तिहरू पनि पार्टीमा गएर उपाध्यक्ष भइसक्दाखेरि पनि तपाईँको राजीनामा नदिनु, सरकारमा बसिरहनु, सरकारमा भएका व्यक्तिहरूले यस नयाँ भनिएको वैकल्पिक धार भनिएकोलाई आफ्नै घरको एउटा क्लब जसरी ट्रिट गर्नु होइन, यसले चाहिँ कति असंवेदनशील छ यसपटकको यो सरकार र उहाँहरूले कति हलुकासँग लिइराख्नु भएको छ। किनभने मलाई कस्तो लाग्छ भन्दाखेरि तपाईँको चुनौती भनेको चुनाव होइन के, चुनाव त हुन्छ, उहाँहरूले जित्नु होला, हामीले जितौला होइन, तर देशको चुनौती भनेको चाहिँ त्यो संसदले त्यो गम्भीरता चाहेको हो नि त होइन, त्यो जवाफदेही हुन सक्ने सांसदहरू चाहेको हो होइन, जिम्मेवारीको अपेक्षा गरेको संसदले हो नि त। हामी चुकेको त चुनाव गरेर सिट जित्नलाई मा होइन नि त, हामी चुकेको त सांसद भइसकेपछि आफ्नो जिम्मेवारी वहन गर्नलाई हो। त्यसैले गर्दाखेरि जुन किसिमका व्यक्तिहरू उदाइराख्नु भएको छ, जस्तो जस्तो समीकरणहरू भइराखेको छ मधेसमादेखि लिएर अहिले यहाँनिर जस्तो भइराखेको छ, त्यसले मलाई हाम्रो संसदले अध्ययनशील व्यक्तिहरू खोज्छ, हाम्रो संसदले जवाफदेही व्यक्तिहरूले खोज्छ, हाम्रो संसदले चाहिँ जिम्मेवार व्यक्तिहरू खोज्छ होइन। तर अहिले चाहिँ यहाँ पपुलिजम र ट्रेन्डको आधारमा सांसदहरू हुने जुन किसिमको प्रचलन आएछ, मैले यसलाई चाहिँ एकदमै डरलाग्दो परिस्थिति देखिराखेको छु।
त्यो त अहिले त भाइरलहरू सांसद हुने लहरमा हुनुहुन्छ।
अब जस्तो कि यहाँले प्रसङ्गवश कुरा त गर्दै हुनुहुन्थ्यो, ठ्याक्कै भनिदिनुहोस् न।
हजुर।
अब जस्तो कि अहिले एक हिसाबले हेर्ने हो भने जुन माओवादी अथवा माओवादी लगायतका विभिन्न घटकहरू सँगै भएर उहाँहरू पनि एकतामा जोडिनु भयो, बालेन शाह, कुलमान, रविहरू पनि एक ठाउँमा आउनुभयो। तर अहिले सरले भर्खर मात्रै जोड्दै हुनुहुन्थ्यो, त्यस्तै अब कसका फेसबुकमा साथीहरू धेरै छन्, फलोवर्स कसका धेरै छन्, कलाकारहरू, अब एक हिसाबले हेर्ने कर्णालीका नागरिक अथवा भनौँ विकटका नागरिकहरूले समानुपातिक समावेश बन्द सूचीमा नपर्नुले पनि कतै अब नयाँहरू पुराना जस्तै हुन् भन्ने खालको स्थिति देखियो। अब तपाईँहरूले अहिले राप्रपा र राप्रपा नेपाल एकता भइराख्दा तपाईँहरू चाहिँ अब मूल एजेन्डा के हुन्छ भन्ने छ क्या? अब जस्तो कि नयाँसँग तपाईँहरू कम्पेयर
राप्रपा कहिले पनि आफ्नो एजेन्डा बाहिर गएकै छैन। हेर्नुहोस्, हामी चाहिँ कस्तो भन्दाखेरि दुई किसिमको राजनीति भइरहेछ कि नेपालमा, एउटा आत्मकेन्द्रित, एउटा संस्थागत राजनीति, संस्था केन्द्रित होइन। हामी आत्मकेन्द्रित राजनीतिमा विश्वास पनि गर्दैनौँ। राप्रपा यस्तो पार्टी हो जो आफ्नो विचारमा 30औं वर्षदेखि चाहे चुनावमा सदनमा आफ्नो सङ्ख्या पुगोस् नपुगोस्, हामी यो विचारधारामा अडिग भएर उभिराखेको छौँ नि त। त्यही भएर विचलन त अरूमा आएको, हामीमा आएन। माओवादी हराएको हो नि त, माओवादी विलय भयो नि त नेकपामा होइन। हामी त जहाँको त्यहीँ नै छौँ होइन। अहिले माने कि हिजो अस्ति मात्रै फर्मेसन भएका पार्टीहरू त आएकै एक महिनै नबितिकन यो चाहिँ समीकरण गर्ने, गठबन्धन गर्ने र सरकारमा जाने सोचकै साथ आउनुभएको रहेछ नि त होइन।
बालेन शाहलाई त अगाडि प्रधानमन्त्रीको रूपमा लगाइसक्नु भयो नि,
कुनै विचारधारा होइन, त्यो त उहाँहरूको दलको कुरा हो, त्यसमा मैले हस्तक्षेप गर्ने कुरा पनि आउँदैन। अब
त्यो त इतिहास हेर्ने भने पहिलोपटक होइन र नेपालमा पहिलो नै प्रधानमन्त्री भनेर।
होइन, त्यसलाई मैले ठुलो कुरा मानेको छुइनँ। आफ्नो दलको कुरामा आफ्नो एउटा भावी व्यक्ति, एउटा व्यक्तिलाई भावी प्रधानमन्त्रीको रूपमा उहाँले प्रक्षेपण गर्नु त्यो मेरो लागि ठुलो कुरा होइन। तर मैले भन्न खोजेको चाहिँ भोलि सदनमा चाहिने नीतिगत हस्तक्षेप हो के, त्यसको लागि चाहिँ हामीले तयारी गर्नुपर्ने उहाँहरूले होइन। अब त्यो किसिमको तयारीमा सबैजनालाई लाग्न म अनुरोध गर्दछु। अहिलेको स्थितिमा राप्रपाले कहिले पनि ट्रेन्ड पछ्याएको छैन, हामी ट्रेन्ड पछ्याउँदैनौँ। ट्रेन्ड केही दिन चल्छ। भारतमा पनि आम आदमी पार्टीको ठुलै लहर आएको थियो, आज त्यो पार्टी कुन अवस्थामा छ भनेर हामीले हेर्न सक्छौँ। तर म यतिमा पनि उहाँहरूलाई शङ्काको लाभ दिन चाहन्छु, उहाँहरूले राम्रो गर्नुहोला। तर यो देशमा अहिले हामीले आँखाले देखि जति मात्रै सत्य होइन के, यहाँ विदेशी हस्तक्षेप त्यत्तिकै छ, प्रबल छ। यो गठबन्धन हुनुमा त्यस्तै किसिमको चहल पहल हामीले देखेका छौँ, भागबन्डा त्यस्तै किसिमको देखियो। त्यही भएर राप्रपा भनेको चाहिँ यो माटो सुहाउँदो यहीँबाट उत्पत्ति भएको विचार होइन। अब म चाहिँ यो नयाँ दलहरूलाई के भन्छु भन्दाखेरि हामी क्लियर छौँ, हाम्रो एजेन्डा क्लियर छ। हामी राज संस्था, हिन्दू राष्ट्र, सुशासन, प्रदेश खारेजीको मागमा उभिएको पार्टी हो। तर उहाँहरूले अहिलेसम्म आफ्नो कित्ता काट गर्नुभएको छैन। अब मेरो महत्त्वपूर्ण प्रश्न, तपाईँहरूले यो विषयलाई हाइलाइट पनि गर्नुहोला भोलिको दिनमा होइन। अहिले तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेको व्यक्तिहरूमा केही व्यक्ति यस्तो आउनुभएको छ उज्यालो पार्टीबाट जसले हिन्दूको रगत चाट्न पाउनुपर्छ भन्नुभएको थियो।
हजुर,
त्यो नारा हो नि त, हो कि होइन भन्नुहोस् त होइन? त्यो नारा इलाममा उठेको हो कि होइन जातिवादको नारा?
उहाँ समानुपातिको प्रमुख प्राथमिक उम्मेद्वारै हुनुहुन्छ,
भनेपछि होइन उहाँ त प्राथमिक उम्मेदवार हुनुपर्छ भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी हिन्दू विरोधी हो होइन? जातको राजनीति गर्ने पार्टी हो त राष्ट्रिय स्वतन्त्र पार्टी होइन? हिन्दूहरूलाई मारेर हिन्दूको रगत खानुपर्छ भन्ने व्यक्ति आज उहाँहरूको समानुपातिकको एक नम्बर कि कति नम्बरमा हुनुहुन्छ, प्राथमिकतामा हुनुहुन्छ।
प्राथमिकतामै हुनुहुन्छ।
भनेपछि अब उहाँहरूले चाहिँ आफ्नो स्ट्यान्ड क्लियर गर्ने बेला आयो के होइन? बिचमा उभिनु हुँदैन। हामी धर्म पनि माने जस्तो राजाको विषयमा पनि केही नबोल्ने होइन, खुला एकदम हामी जस्तो खुलेर बोल्नुपर्छ। हामी राष्ट्रपति मान्दैनौँ, हामी राजा चाहिन्छ भनेर हामी त खुला उद्घोष गरेर आएको हो नि। त्यसरी उद्घोष गर्न सक्नुभएको छैन नि त होइन? त्यसले गर्दाखेरि यो पार्टी के पार्टी हो? अब तिनवटा पार्टीहरू मिलिसकेपछि यो पार्टीको चाहिँ एजेन्डा के हो, कित्ता कुन हो, उहाँहरूले क्लियरली भन्नुपर्छ। किनभने एकदमै यो समाजलाई असहिष्णु बनाउने, यो समाजमा विभाजन ल्याउने विचार बोकेका, जातिवाद विचार बोकेका व्यक्तिहरू राप्रपाको सांसद हुँदै गर्दाखेरि राप्रपाले आफ्नो स्ट्यान्ड चाहिँ नेपाली जनतालाई क्लियरली भन्नुपर्छ। यो हिन्दूहरूको तपाईँको चाहिँ सनातनीहरूको राष्ट्र हो यो, हामी हिन्दू राष्ट्रको पक्षमा छौँ, हामीले उभिएका छौँ। उहाँहरूले त्यस्तो चिन्तन लिएको व्यक्तिहरू पार्टीमा राख्दै गर्दाखेरि चाहिँ अब जनतालाई के भनेर जानुहुन्छ भन्ने कुरामा चाहिँ म सोचिराखेको छु। अब के मुद्दा लिएर जानुहुन्छ त जनताको बिचमा भनेर।
अब जाँदा जाँदै अन्तिम प्रश्न राखेँ मैले यहाँलाई, खास गरेर तपाईँ पनि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट एक नम्बर हुनुहुन्छ समानुपातिक तर्फको लिस्टमा, सम्भवतः तपाईँ अब प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुन्छ।
हजुर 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 हजुर,
नीति निर्माण तहमा यहाँको के हुन्छ भूमिका, कस्तो खालको भूमिका निर्वाह गर्ने अपेक्षा गरौँ हामी?
एकदमै सशक्त भूमिका रहन्छ। मैले पहिला पनि भनेको छु, सांसदलाई नेपालमा वडाध्यक्षको स्तरमा राखिएर बाटो बनाउने प्रतिबद्धता दिनुपर्ने, तपाईँको पोखरी खन्ने प्रतिबद्धता दिनुपर्ने, हामीले होइन ढल बनाउने प्रतिबद्धता दिनुपर्ने। म त्यस्तो केही पनि प्रतिबद्धता दिन्न। नेपालको समस्या भनेको नीतिगत रूपमा हस्तक्षेप गर्न नसक्ने सांसदहरू, अध्ययन नभएका सांसदहरू, कानुन नबुझेका सांसदहरू, यसो एउटा चाहिँ आफूले लेखेकै कुरा पनि पढ्न नसकेका सांसदहरू त्यो सदनमा पुगेको कारणले गर्दा त्यो सदन जवाफदेही हुन सकेन। म नीतिगत रूपमा हस्तक्षेप गर्छु। प्रमुख प्राथमिकता भनेको स्वास्थ्य, शिक्षा जस्ता आधारभूत आवश्यकताहरूलाई निशुल्क गरेपछि आम नेपालीले एउटा सम्मानको जीवन यहीँ बिताउन सक्छ भन्ने मेरो मान्यता हो। त्यही विचारहरू म लिएर सदनमा जान्छु।
जाँदा जाँदै समानुपातिक प्रणाली पछिल्लो समय आइसकेपछि अब तपाईँ अहिले समानुपातिकबाटै हुनुहुन्छ, प्रत्यक्षमा जान सक्ने अवस्था थिएन कि कस्तो?
हजुर, होइन, प्रत्यक्षमै जाने मेरो तयारी थियो। म पहिला पनि चुनाव लडेकै मान्छे हो, त्यही भएर म पहिलो पटक यो चुनाव लड्न लागेको पनि होइन, चुनावबाट भाग्ने मान्छे पनि होइन। पार्टीले कुनै कुनै अवस्थामा तपाईँहरूले देखिरहनु भएको छ, म देश दौडा पनि गरिराखेको छु। हरेक जिल्ला मैले पुग्नुपर्ने मेरो दायित्व छ, प्रशिक्षण विभाग छ, निर्वाचनको क्याम्पेनिङहरू गर्नुपर्ने भएकोले म आफ्नै क्लस्टरबाट होइन, म खस आर्य महिला क्लस्टरबाट नै पार्टीको समानुपातिक सूचीमा पार्टीले केही सोचेर मलाई हालेको होला, तर म अरूको क्लस्टरबाट होइन, अरूको भाग खोसेर आएको होइन। म नआएको भए अर्को कोही व्यक्ति आउनुहुन्थ्यो त्यहाँ। तर सायद मेरो जिम्मेवारी आज देशभरि मैले अझ बढी सशक्त भूमिका र यो आवाज, हिन्दू राष्ट्र राज संस्थाको आवाज, सुशासनको आवाज होइन, यो चाहिँ राष्ट्रको माटोको आवाज देशभरि लान सक्ने भएको भएर पार्टीले यो दिएको सम्मानप्रति आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।
उद्धव पौडेलको छोरी निकिता पौडेल अनि छोरीको ज्वाइँ चाहिँ रवि लामिछाने, अनि छोरी दिन जाने ज्वाइँ मिलाउन नसक्ने। अर्का हुनुहुन्छ केन्द्रीय उपाध्यक्ष बुद्धिमान तामाङ, केन्द्रीय उपाध्यक्ष बुद्धिमान तामाङको ज्वाइँ हुनुहुन्छ कुलमान घिसिङ। त्यसकारण मैले वर्तमान दुईटै केन्द्रीय उपाध्यक्षहरू दुईटै छोरी दिन मात्र जाने, ज्वाइँ मिलाउन नसक्ने।
अब जस्तो यति बेला राप्रपा र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल दुईवटा एकीकृत हुँदै हुनुहुन्छ होइन, घोषणा सभाको आयोजना गरिएको छ। यो हिजो किन फुट्नु भएको थियो अनि आज किन जोड्दै हुनुहुन्छ? कि यो यसो अब चुनावी अङ्कगणित मिलाइहालौँ, 21 फागुनमा चुनाव आइरहेछ, 2-4 सिट जित्यो भने त गणतन्त्रकै सरकार भए पनि यसो तर मार्न पाइन्छ भन्ने हो?
तपाईँको क्वेसनलाई समेत जोडेर राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल अहिलेको सन्दर्भमा जोड्नु भने चाहिँ छातीमा हात राखेर भन्नुपर्दाखेरि चाहिँ कि बेल पाके हर्षण बिस्मात भने जत्तिकै मात्र हो, मिल्नु नराम्रो भने होइन। हुनुपर्थ्यो के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र दुईटा केन्द्रीय उपाध्यक्षहरू हुनुहुन्छ। एउटा केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ उद्धव पौडेल, उद्धव पौडेलको छोरी निकिता पौडेल, अनि छोरीको ज्वाइँ चाहिँ रवि लामिछाने, अनि छोरी दिन जाने ज्वाइँ मिलाउन नसक्ने होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय उपाध्यक्ष उद्धव पौडेलको ज्वाइँ रवि लामिछाने, त्यसकारण छोरी चाहिँ दिन जाने ज्वाइँ मिलाउन नसक्ने। अर्का हुनुहुन्छ केन्द्रीय उपाध्यक्ष बुद्धिमान तामाङ, केन्द्रीय उपाध्यक्ष बुद्धिमान तामाङको ज्वाइँ हुनुहुन्छ कुलमान घिसिङ। त्यसकारण मैले वर्तमान दुईटै केन्द्रीय उपाध्यक्षहरू दुईटै छोरी दिन मात्र जाने, ज्वाइँ मिलाउन नसक्ने। राष्ट्रिय प्रजातन्त्र पार्टीको सबैभन्दा कमजोरी यो हो। त्यसकारण मैले के भन्न खोजेको भन्दाखेरि आवश्यकता के थियो र कुन थियो भन्ने कुरा जुन कुन मिलाउनु पर्थ्यो, समयका आवाजलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले अलिकति बुझ्न नसक्नु, तर मिल्नु चाहिँ नराम्रो होइन।
भनेको मतलब यति बेला राप्रपाका दुईवटा ध्रुवहरूको एकता भन्दा राप्रपा र राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता आवश्यक थियो।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा र राष्ट्रिय एजेन्डाको विषयमा र नेपाल साँच्चै भन्नुपर्दाखेरि चाहिँ अब देशै रहन कि नरहने भन्ने अवस्थाको लागि चाहिँ राज संस्था आवश्यकता भएको र राज संस्थाको विषयमा हामीले बुलन्द आवाजका साथ जहिले पनि बोल्दै आइरहेको कुराले समयको मागलाई चाहिँ अहिले आवश्यकता अनुसार हाम्रा कति कुराहरू एजेन्डा वाइज मिल्छ मिल्दैन भन्ने कुरा पनि हो। तर समयअनुकाल चाहिँ निर्णय लिँदाखेरि चाहिँ जनताको आवाजलाई पनि विचार गरेर लिनुपर्छ भन्ने मेरो मूल्य मान्यता हो। कसैसँग पनि विचार गरेर मिल्दाखेरि र समयलाई चाहिँ चिन्न सक्यो भने अझ चाहिँ राम्रो हुन्छ भन्ने मेरो भनाइ हो।
तपाईँका दुईजना पार्टीका केन्द्रीय उपाध्यक्षहरूले आफ्ना ज्वाइँहरूलाई त बुझाउन सक्नु भएन भने नेपाली जनतालाई बुझाउन सक्नुहुन्छ यहाँहरूले?
अहिले तपाईँको कुरा त्यही र समय यो हो, समय सबभन्दा गतिशील र बलवान हुन्छ र आवश्यकता के हो भन्ने कुरा पनि जनताले थाहा छ र वास्तविक चाहिँ एजेन्डा वाइज हामीले उठाएका कुराहरू र तपाईँलाई यो पनि प्रश्न पारौँ, नेताहरू जाँदा गाउँमा जाँदाखेरि चोर आउँछ चोर आएको भन्छ भन्दाखेरि चाहिँ हाम्रो पार्टीको अध्यक्षले बोलेको कुराहरू चाहिँ एक जुन रगतका कुरा भ्रष्टाचार गरेर खानु रगत चाहिँ खानु हो भन्ने कुराहरू मात्र नभइकन पछिल्लो समय चाहिँ अब यस्तै अवस्था भयो भने हेलिकप्टरमा पनि भाग्ने दिन आइसक्यो है भन्दाखेरि पनि कुरा नगर्नु नबुझ्नु सबै कुराहरूलाई मूल्याङ्कन गरेर हाम्रो एजेन्डामा हामी नजिक छौँ र थाहा छ। त्यही कुरा अनुसारमा चाहिँ समय परिस्थिति र सबैलाई चाहिँ जनताले छोडिदिएको छ। यसपटक जनताले नै सही उचित निर्णय गर्छ होला भन्ने आशा गरेको छु त।
राप्रपा र राप्रपा नेपाल दुईवटा छुट्टा छुट्टै दल थिए होइन, हिजो अस्ति किन छुट्टा छुट्टै हुनुभएको, आज किन एक हुनुभयो?
गणतन्त्रवादीहरूले जति देश लुटेर तर मार्ने काम गरे, अब त्यो तर चाहिँ भित्रबाट बाहिर निक्लिँदैछ।
हामी यो राष्ट्रिय सभागृहभित्र आउने बाटो एउटै थियो, तर साथीहरूले के थियो त भन्दाखेरि वैकल्पिक विचार अर्को बाटोहरू खोजिदिनु भयो। यसको लागि हाम्रो विमति थिएन। राजासहितको प्रजातन्त्र, सनातन हिन्दू राष्ट्र, राप्रपा नेपालको एउटै सैद्धान्तिक सिद्धान्त हो यो। किनभने यही भूमिमा जन्मेर यही सङ्घर्ष गरेर कसैले प्रतिपादित गरेको यो पार्टी होइन। अन्य पार्टीहरूको अगला भन्नुहुन्छ भने काङ्ग्रेस भारतमा जन्म भएको हो, कम्युनिस्ट चिनमा जन्म भएका हुन्। त्यस कारणले यो सैद्धान्तिक सिद्धान्त र वैकल्पिक बाटो एउटै भएको हुनाले हामी एकै ठाउँ बस्न आवश्यकता थियो। अब के छ भन्दाखेरि कुर्सी एउटा भयो, त्यहाँ परिचालन गर्ने साथीहरू धेरै भएको कारणले अलिकति विमति राखेको हो। हामी फुटेको पनि होइन, चित्त नबुझेर केही समय हामी वेटिङमा बसेका हौँ। अब हाम्रो सबै कुराहरू अहिले जुझारु एकता छ। अहिले राज्यलाई राजाको आवश्यकता छ। हामी राजा बेगर प्रजा हामी चाहिँ बस्न पनि सक्दैनौँ। राजाले जोडेको 248 वर्षको चाहिँ यो सैद्धान्तिक राज संस्थालाई अब गणतन्त्रवादीहरूले तहस नहस बनाइदिए। त्यस कारणले हाम्रो बाटो एउटै छ, हाम्रो बाटो विकल्प अरू छैन। यो बाटोमा एउटै मार्ग एउटै सिद्धान्त भावनाले हामीहरू एकीकरणको जरुरत भएर हामी एकै थलामा बसौँ भनेर हामी मिलेर बस्नको लागि यो एकीकरण भएको छ।
चुनावको प्रक्रियामा, त्यो प्रक्रियामा सहभागी आफ्नो मूल एजेन्डा बोकेर हाम्रो यो देशप्रतिको असफल भएको गणतन्त्रलाई अब समाप्त पारेर नयाँ राजा, धर्म, संस्कृति, रीतिरिवाज र पहिचानलाई अगाडि सारेर एउटा संयुक्त, अझै पनि केही बिग्रेको छैन, संयुक्त एउटा चाहिँ राजा सहितको टोली, राजा सहितको एउटा चाहिँ के अरे समझदारी कायम गरेर एउटा कमिटी बन्नुपर्छ र त्यो कमिटीले गरेको चुनाव चाहिँ के अरे तपाईँको परिणाममुखी हुन्छ। तर यो गणतन्त्रको सिलसिलामा गणतन्त्रको बोझ बोकेर दिएको चुनावले निकास पाउँछ भन्ने चाहिँ मलाई पटक्कै लाग्दैन। र हाम्रो पार्टीको धारणा पनि यो गणतन्त्र असफल भइसकेको गणतन्त्रलाई मलजल गर्नु चाहिँ नेपाली जनतामाथिको खेलबाड हो भन्ने लाग्छ।
तपाईँहरू पनि त त्यही गर्नुहुन्छ। 62 63देखि आजसम्म राज संस्था र हिन्दू राज्य पुनर्स्थापनाको लागि सडकमा कहिलेकाहीँ नारा लाउनु बाहेक गणतान्त्रिक सरकारमा गएर पटक पटक तर मार्नु भएको कुरालाई विगतलाई बिर्सनुभयो यहाँहरूले?
यहाँले बिर्सिनु भयो जस्तो लाग्यो मलाई तर मारेको कुरा। कसरी तर मारेको कुरा यहाँले बिर्सिनु भयो भने असफल भएको गणतन्त्रसँगै युद्ध गरेर राजा, धर्म, संस्कृति कायम गर्छौँ भन्ने विषयलाई हामी गएका हौँ। हामी तपाईँको गणतन्त्रभित्रको तर हामीहरूले भेट्न पनि खाएका छैनौँ र गणतन्त्रवादीहरूले जति देश लुटेर तर मार्ने काम गरे, अब त्यो तर चाहिँ भित्रबाट बाहिर निक्लिँदैछ। त्यो तर पसिनाबाट उहाँहरूले अब दिनुपर्छ, नेपाली जनतालाई बाहिर निकाल्नुपर्छ। तपाईँहरूको मिडियाले पनि तपाईँ के हो, तपाईँ नेपाली हो कि हिन्दुस्तानी हो कि तपाईँ श्रीलङ्के हो कि तपाईँ पाकिस्तानी हो कि बङ्गलादेशी हो? तपाईँ नेपाली होइन। नेपालीको पहिचान, नेपालीको धर्म, नेपालीको संस्कृति र नेपालको रीतिरिवाजको लागि तपाईँ पनि छोरा नातिलाई भोलि दिने कुरामा अघि बढ्नुहोस्। यो चाहिँ टेलिभिजनबाट तपाईँले भन्नुहोस्, यो देशको भविष्य केमा जोडिएको छ, देश कहाँ छ अहिले, कता गइरहेको छ, हामी नेपालीहरूको अस्तित्व केमा जोडिएको छ। आज मात्रै तपाईँ देख्दै हुनुहुन्छ विदेशी संस्थाहरूले जोडजम गरेका दलहरू एक ठाउँ जम्मा भएर आज आफ्नो दुनु सोझाउनको लागि आज जम्मा भएका मानिसहरू देखिरहनु भएको छ।
कहाँ विदेशीले मिलाइदिए? बालेन शाह त चुनावपछि अब देशको प्रधानमन्त्री बन्दै हुनुहुन्छ।
अरे यार बालेन शाह त्यो रवि लामिछाने अन्य कुकुन घिसिङ हुन्, त्यो तपाईँलाई आउँदो छ। तर ती विदेशीले मिलाइदिएका तर्जु तौर र तर्जुमा मात्रै हो। वास्तविक नेपालीहरूको डिजाइन विदेशीहरूको डिजाइनबाट आज चलेको अवस्था भएकोले उनीहरूलाई मिलाइदिएको हो। यो देशमा जबसम्म राज संस्था र हिन्दू राष्ट्रको हामीले बहुत कठिन अवस्थामा पनि वकालत गर्दै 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 आज यहाँसम्म आउँदा, चाहे त्यो गणतन्त्रवादी होस्, चाहे त्यो दक्षिणपन्थी होस्, ती सबै आज उनीहरूका मुखमा होइन राजा पनि चाहिने रहेछ। हाम्रो युगौँदेखि बोकेर आएको धर्म, संस्कृति, रीतिरिवाज हाम्रो पहिचान भएन भने हामी चाहिँ के पहिचान बेगरका नागरिक हुने रहेछौँ भन्ने कुरा आज ती गणतन्त्रवादीको दिमागभित्र र मनभित्र पनि भएर चाहिँ के अरे आज सबैले राजा, धर्म, रीतिरिवाज हामीलाई चाहिने रहेछ भन्ने कुरामा महसुस गरेका छन्। यो तपाईँको टेलिभिजनबाट तपाईँले यही सही समाचार, सत्य समाचार इमान्दारितापूर्वक अब नेपालीहरूलाई झुट नबोल्ने भाषामा, झुट नगर्ने विषयमा तपाईँहरू पनि लागिदिनुहोस्। तपाईँहरूलाई मेरो प्रयत्न छ। आज राप्रपा नेपालको विषयमा कुरा गर्नुभयो। राप्रपा नेपाल दुईटा एउटै चाहिँ के अरे विषयका, एउटै अस्तित्वका।
जस्तो रवि, बालेन र कुलमानलाई विदेशीले मिलाए भने राप्रपा र राप्रपा नेपाललाई कसले मिलाए? यसमा पनि विदेशी डिजाइन छैन भनेर किन विश्वास गर्ने?
यसमा स्वदेशी डिजाइनरहरू, स्वदेशमा बसेका, हामी नेपाली, हामी बिहारी होइनौँ, हामी पन्जाबी पनि होइनौँ।
गरे भने स्वदेशी, अरूले गरे भने विदेशी। अनि बालेन शाह, रवि र कुलमानहरू चाहिँ विदेशी
अब विदेशी तत्त्वबाट आएका हुनाले विदेशीको खेलबाट तपाईँलाई थाहा होला, मभन्दा टेलिभिजन चलाउनुहुन्छ, तपाईँ चलाउनुहुन्छ।
कसरी गर्नुहुन्छ यार?
यहाँ धेरै युरोपियन युनियनबाट सञ्चालित भएका प्रमुख मान्छेहरू पनि तपाईँका नजरमा होलान्। तपाईँले त्यो टेलिभिजनको चाहिँ के अरे उसमा कैद गर्नुहोस्, ती डिजाइनरहरूबाट चाहिँ होसियार रहनुहोस्।
झगडा नगरिकनै आफै घर छोडेर छुट्टै बसेका साथीहरू र पार्टीको जिम्मा लिएर बसे, पुरानो पार्टीको जिम्मा लिएर बसेका साथीहरूका बिचमा ए यो त भएन भए, या त अरूले यो त बर्बाद भयो, देशलाई खतरा भयो, हामी छुट्टिनु हुँदैन रहेछ, हामी अलग्ग बस्नु हुन्न रहेछ भन्ने मान्यताले नै यो पार्टी चाहिँ नि अहिले एकीकरण हुन लागेको भन्ने मैले देखेको
यो चाहिँ के चुनावी अङ्कगणितको लागि मात्रै हो कि तपाईँहरूको एकताले देशमा राज संस्था, हिन्दू राष्ट्र जस्ता एजेन्डाहरूलाई पुनर्स्थापित गर्न सक्छ?
हो। तपाईँले नै भनिहाल्नुभयो त्यही कुरा। अझ एक शब्दमा भन्ने हो भने दुई टाउके सर्प भने जस्तै विचार एउटै, सिद्धान्त एउटै, सबै कुरा एउटै, तर हामीले दुई ठाउँ के अरे दुईतिर बस्न हुन्न भन्ने मान्यताले यो देशमा देशी विदेशीहरूको चाहिँ नि के अरे चलखेलले देशलाई अझ के अरे अधोगतिमा लान थाल्यो भन्ने कुरा चाहिँ नि भित्रदेखि आत्मादेखि मनन गरेर अहिले चाहिँ नि यो चाहिँ नि दुइटैलाई चाहिँ नि यो के अरे एकीकृत गरेर समाहित गर्न खोज्या हो।
अब यो तपाईँहरूको एकताले 21 फागुनको चुनावको अङ्कगणितमा चाहिँ के प्रभाव पर्ला?
होइन, अहिले के अरे नेपाली जनतामा राष्ट्रवादी धारणा, राष्ट्र जनता र नेपालको परिप्रेक्ष्यमा राज संस्थाको अपरिहार्यता, यो सबैको चाहिँ नि अहिले महसुस भएको अवस्थामा हामीहरू एक छुट्टा छुट्टै बस्नुहुन्न भनेर त्यो निर्वाचन त गराउँछन् कि गराउँदैनन् म अझै भन्न सक्दिनँ, किनभनेदेखि यो क्लियर भएको छैन है। तर त्यसलाई पनि निश्चय पनि नकार्न नहुने भएर त्यसलाई पनि दृष्टिगत गरेर यो काम भएको छ भन्नलाई अप्ठ्यारो चाहिँ होइन। तर पनि अहिले नेपाली समाजमा राष्ट्रियता कमजोर भएको हुँदै गएको अवस्थामा चाहिँ नि अब हामी एक ढिक्का भएर लाग्नुपर्छ भन्ने नै सबभन्दा ठुलो कुरो राप्रपाले र राप्रपा नेपालको महसुस गराइ भएर यो कुराहरू भइरहेछ।